आदरणीय दर्शकवृन्द, रेडियो सफलताको युट्युब च्यानलमा हार्दिक स्वागत छ। सर्वप्रथम त यो रेडियो सफलताको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि मैले आग्रह गरेँ। सब्स्क्राइब गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरू समक्ष पनि सजिलैसँग आउनेछ। आदरणीय दर्शकवृन्द, आज मैले तपाईसँग कुराकानी गर्नेछु। जापानले पहिलो चरणमा 3,45,000 कामदार लैजाने भएको छ। अब नेपालबाट कामदारहरू जापान जानको लागि के कस्ता विधिहरू पूरा गर्नुपर्छ त, यो विषयमा आज हामी जानकारी दिँदैछु। दर्शकवृन्द, जापानको मन्त्री परिषदले मंगलबार आप्रवासी कामदार लैजाने सम्बन्धी नीतिगत मापदण्ड अनुमोदन गरेसँगै जापानमा नेपाली सहित विभिन्न 9 देशका कामदार जान पाउने बाटो खुलेको छ। जापानले नेपाल, चीन, Indonesia, Myanmar, Mongolia, Thailand, Philippines, Vietnam लगायतका देशबाट कामदार लैजाने भएको हो। आदरणीय दर्शकवृन्द, अघिल्लो महिना संशोधन भएको आप्रवासन नियन्त्रण सम्बन्धी कानून कार्यान्वयन गर्न आगामी आर्थिक वर्षको बजेटमा 22.4 अर्ब जापानी ऐन विनियोजन हुने भएको छ। यसका लागि जापानभर 100 भन्दा बढी परामर्श केन्द्र स्थापना हुनेछन्। यसमा नेपाली सहित 9 देशका 11 भाषीलाई लक्षित गरिएको छ। यसमा जापानी, अंग्रेजी, चिनिया, भियतनामी, Korean, Spanish, Portuguese, Nepali, Indonesia, Thai र फिलिपिनी द्वीपमा बोलिने तागालोग भाषी कामदारलाई लक्ष्य गर्दै उनीहरूलाई सहजीकरण गर्न यस्ता परामर्श केन्द्र स्थापना हुन लागेका हुन्। यहाँनिर एउटा जिज्ञासा हुन सक्छ, अब नेपालबाट जापान कामदार लैजानको लागि जिम्मा म्यानपावरलाई दिने कि त सरकारलाई दिने त? यस विषयमा पनि तपाईँलाई जिज्ञासा उठेको हुन सक्छ। नेपालबाट जापान औपचारिक रूपमै कामदार जान पाउने समाचारहरू आइरहँदा कतिपय म्यानपावर व्यवसायहरूमा यस सम्बन्धित चासो बढेको देखिन्छ। जापानको मन्त्री परिषदले भने मंगलबार आप्रवासी कामदार लैजाने सम्बन्धित नीतिगत मापदण्ड अनुमोदन गरेसँगै नेपाल सहित 9 देशबाट जापानमा कामदार लैजाने निश्चित देखिएपछि नेपालबाट कुन तरिकाले कामदार जापान जालान् भन्ने प्रश्नको विषय बनिरहेको छ। यस सम्बन्धी छलफलको लागि केही समयमै जापानका अधिकारीहरू नेपाल आउने बताइएको छ। नेपालबाट जापान कामदार कसरी पठाउने भन्ने विषयमा औपचारिक छलफल नभए पनि सरकारी तौरबाटै जापानमा नेपाली कामदार पठाउनु पर्ने जोरदार माग उठिरहेको छ। नेपालभरि नै यस्ता मागहरू उठिरहेको अवस्थामा सरकारले कोरिया कामदार पठाए झैं न्यून शुल्कमा नेपाली कामदार जापान जान पाउने व्यवस्थाको लागि सरकारको विकल्प नरहेको पनि अधिकारीहरूले बताइरहेका छन्। अब यसअघि प्रशिक्षार्थी कामदारको रूपमा जापान पठाउने केही म्यानपावरले जिम्मा लिए पनि चर्को शुल्क असुली गर्ने गरेको र पछिल्लो समय म्यानपावर व्यवसाय व्यथिति र चर्को असुलीको चरमचुलीमा रहेकै कारण पनि म्यानपावर मार्फत जापान पठाउने विषय आलोचित विषय बनिरहेको अवस्था चाहिँ छ। त्यसो त जापान सरकार आफैले नेपालबाट जापानमा कामदार लिँदा कामदारको सम्पूर्ण विषयलाई व्यवस्थित पारिने जनाइएको छ। जापान सरकारले कामदारलाई ऋणको पासोमा पारेर शोषण गर्न खोज्ने, बदमासी गर्ने दलालले चलखेल गर्न नसक्ने खालको प्रावधान सहित कडा छनौट प्रक्रिया प्रस्ताव गरेको कारण पनि जापान कामदार पठाउने जिम्मेवारी म्यानपावरले नपाउने निश्चित नै भइसकेको हामीले जानकारी प्राप्त गरेका छौं। म्यानपावर मार्फत कामदार पठाउँदा चर्को शुल्कको चलखेल हुने हुँदा यस विषयमा जापान नेपाल दुवै पक्षका अधिकारीहरूले सचेत भएको पनि समाचारहरू प्राप्त भएका छन्। नेपालबाट कामदार पठाउने व्यवस्थालाई व्यवस्थित गर्न सरकारी तहकै संयन्त्रका सम्बन्धमा छलफल हुने मन्त्रालयले जनाएको छ। यसअघि नै श्रम मन्त्री गोकर्ण विष्टले जापानका राजदूत मासामिची साइगोसँग भेटी सरकार आफैले जापानमा कामदार पठाउने गरी एमओयु गर्न आग्रह गरेका कारण पनि श्रम मन्त्रालयले म्यानपावरलाई यो जिम्मेवारी नदिने निश्चित देखिन्छ। 5 वर्षभित्र 3,45,000 कामदार लैजाने जापानको सोच रहेको छ, तर 5 वर्षभित्र 3,45,000 कामदार के नेपालबाट लैजालान् त? यस विषयमा पनि चासोको विषय सबैको बनिरहेको छ। 14वटा क्षेत्रमा आप्रवासी कामदारका लागि खुला गरेको जापानले पहिलो चरणमा 5 वर्षभित्र जापानले उल्लेखित देशबाट 3,45,000 कामदार लैजानेछ। आदरणीय दर्शकवृन्द, कुन कुन कामका क्षेत्रमा जापानले कामदारहरू लैजानेछ त? यस विषयमा म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। नर्सिङ, सुरक्षा गार्ड, उत्पादनमूलक उद्योग, होटल तथा आतिथ्यता व्यवसाय, कृषि, मत्स्य सङ्कलन, खाद्य प्रशोधन तथा खाद्य आपूर्ति जस्ता क्षेत्रमा आप्रवासी कामदार लिनेछ जापानले। समाचार आइरहँदाखेरि कतिपयले जापानी ल्याङ्ग्वेजहरू पनि सिकिरहनु भएको छ। अवश्य पनि यसले तपाईँलाई पनि फाइदा गर्नेछ। जापान रोजगारीका लागि जान आकांक्षीले आधारभूत जापानी भाषा जानेको र जापानी भाषा परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। दर्शकवृन्द, तपाईँ पनि जापानी ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईँहरू सबैलाई सफलताको शुभकामना छ। यो रेडियो सफलताको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हामी तपाईँहरू समक्ष आउने नै छौँ।